हामी आज के को बारेमा त भन्दाखेरि नेपाल राष्ट्र बैंक ऐनको चाहिँ परिच्छेद 2 अन्तर्गत के के व्यवस्थाहरू गरिएको छ भन्ने कुरामा चाहिँ डिस्कस गर्न गइरहेका छौँ, जसमा चाहिँ नेपाल राष्ट्र बैंकको स्थापना, उद्देश्य, काम कर्तव्य र अधिकार, जुन त्यो 2080 सालको चाहिँ 12 महिना 30 गते भनेको चैत्र 30 गते जुन नेपाल राष्ट्र बैंक ऐनको संशोधन भएको थियो, त्यो संशोधन पनि यसै परिच्छेद अन्तर्गत भएको थियो। त्यही भएर यो चाहिँ संशोधितमा के कुराहरू लेखिएको छ भन्ने कुरामा चाहिँ हामी आज मेनली डिस्कस गर्छौँ। यसमा चाहिँ के छ त भन्दाखेरि अब नेपाल राष्ट्र बैंक किन स्थापना गरियो, के उद्देश्यले स्थापना गरियो र काम कर्तव्य अधिकार के के छ त नेपाल राष्ट्र बैंकको भन्ने कुरामा आज हामी डिस्कस गर्छौँ। जसको 3 के छ, परिच्छेद 3 भन्नुहुन्छ भने परिच्छेद 2 को चाहिँ हाम्रो सेक्सन 3 मा के छ, बैंकको स्थापना भनेको छ, जसमा चाहिँ केन्द्रीय बैंकको कार्य गर्न नेपाल राष्ट्र बैंकको नामको चाहिँ एउटा केन्द्रीय बैंकको स्थापना हुनेछ। यसै गरी 2 मा नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत स्थापना भएको नेपाल राष्ट्र बैंक यसै ऐन अन्तर्गत स्थापना भएको मानिनेछ। यो के भनिएको हो भन्नुहुन्छ भने 2012 मा पनि के छ नेपाल राष्ट्र बैंक ऐन चाहिँ स्थापना भएको थियो, जसले गर्दाखेरि 2013 वैशाख 14 गते चाहिँ नेपाल राष्ट्र बैंक पहिलोचोटि चाहिँ नेपालमा चाहिँ सेन्ट्रल बैंक अथवा केन्द्रीय बैंकको रूपमा चाहिँ काम गर्ने गरी स्थापना भएको थियो 2012 मा। त्यस पछाडि त्यो 2012 को ऐनलाई चाहिँ खण्डन गर्दै के गरियो त 2058 सालमा पनि नेपाल राष्ट्र बैंक ऐन फेरि जारी गरियो। यसमा चाहिँ के थियो त भन्दाखेरि जुन 2057 सालमा चाहिँ यो फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम भएको थियो, वित्तीय क्षेत्रको चाहिँ सुधारका लागि जुन प्रोग्राम आएको थियो, जसमा चाहिँ नेपाल बैंक लिमिटेडको चाहिँ इन्टायर म्यानेजमेन्टलाई गभर्मेन्टले अथवा नेपाल राष्ट्र बैंकले चाहिँ टेक ओभर गरेर जुन फरेनरलाई चाहिँ दिने त्यसको इन्टायर म्यानेजमेन्ट भन्ने थियो, अथवा नेपाल राष्ट्र बैंकले पनि इन्टरनल रिस्ट्रक्चरिङहरू गर्ने, अनि जुन अहिले नेपालमा चाहिँ विभिन्न यस्तो ब्याङ्कहरूको चाहिँ स्थापना भइरहेको छ तिनीहरूलाई चाहिँ सबैलाई एउटै ल अन्तर्गत ल्याउने, होइन, अब राष्ट्र बैंकलाई चाहिँ नियमन सुपरिवेक्षण गर्ने, जुन इन्सपेक्सन रेगुलेसन सुपरभिजन मोनिटरिङको जुन अधिकार दिने भनेर चाहिँ 2058 सालमा फेरि नेपाल राष्ट्र बैंक ऐन जारी भयो। त्यस पछाडि त्यही भनेको जुन नेपाल राष्ट्र बैंक भनेको चाहिँ जुन 2012 मा स्थापना भएको नेपाल राष्ट्र बैंक थियो त्यसलाई पनि 58 अन्तर्गत नै स्थापना भएको मानिनेछ भनेको छ। अर्को भनेको चाहिँ बैंक अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ भनेको चाहिँ इन्डिपेन्डेन्ट र अटोनोमस, एउटा इन्डिपेन्डेन्ट चाहिँ के हुन्छ त इन्स्टिट्युसन हुनेछ, स्वतन्त्र चाहिँ के हुन्छ त एउटा नेपाल राष्ट्र बैंक चाहिँ स्वतन्त्र हुनेछ भनेको मतलब कुनै अरू कुराले चाहिँ यसलाई हस्तक्षेप नगर्ने, आफ्नै ऐन कानुन अन्तर्गत चाहिँ चल्ने भनेको छ। अर्को भनेको ब्याङ्कको काम कारबाहीको निमित्त आफ्नो एउटा छुट्टै छाप हुनेछ, नेपाल राष्ट्र ब्याङ्कको आफ्नो एउटा छुट्टै लोगो हुनेछ भन्न खोजेको यो। ब्याङ्कले यस ऐनको अधीनमा रही चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न, राख्न, बेचबिखन गर्न र त्यस्तै अन्य किसिमले व्यवस्था गर्न सक्नेछ। यो भनेको मतलब के भन्न खोजेको भन्दाखेरि नेपाल ब्याङ्कले चाहिँ, नेपाल राष्ट्र ब्याङ्कले यस ऐनको अधीनमा रहेर चाहिँ उसले मुभेबल इमुभेबल प्रपर्टीहरू, एसेट्सहरू चाहिँ के गर्न सक्छ त सम्पत्ति प्राप्त गर्न सक्छ, त्यसलाई उपभोग गर्न सक्छ, बेचबिखन गर्न सक्छ। तर यहाँ चाहिँ के छ त प्रफिट कमाउने तरिकाले चाहिँ ब्याङ्कले, नाफा कमाउने तरिकाले ब्याङ्कले चाहिँ कुनै चल अचल सम्पत्ति राख्न पाउँदैन। आफ्नो उद्देश्य प्राप्त गर्नका लागि जुन नेपाल राष्ट्र ब्याङ्कको तीनवटा उद्देश्य अहिले हामी एकछिनमा चर्चा गर्छौँ, त्यो उद्देश्य प्राप्ति गर्नको लागि चाहिँ के गर्छ त उसले सम्पत्तिहरूको खरिद बिक्री गर्न सक्छ, हैन। कुनै पनि एउटा आफ्नो उद्देश्य प्राप्त गर्नको लागि कुनै संस्थाहरूमा चाहिँ सेयर पुँजीमा अथवा टोटल पेड अप क्यापिटलको चाहिँ सर्टेन पर्सेन्टेजमा उसले के गर्छ त लगानी गर्न पनि पाउँछ। तर नाफा कमाउने नियोजनले चाहिँ उसले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्न पाउँदैन। अर्को भनेको ब्याङ्कले आफ्नो नामबाट नालिस उजुर गर्न सक्ने र ब्याङ्क उप पनि सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ। यो भनेको के हो भने ब्याङ्कले कोही मान्छेलाई चाहिँ आफ्नै नामबाट उजुर पनि गर्न सक्छ, होइन, कसैलाई उजुरी पनि गर्न सक्छ र कोहीले ब्याङ्कलाई उजुरी गर्यो भने चाहिँ यसै मार्फत उसलाई के पनि गर्न सक्छ त उजुरी पनि गर्न सक्नेछ भनेको यो लाइनमा चाहिँ, होइन, कसैले उसलाई उजुर पनि गर्न सक्नेछ र ब्याङ्कले पनि उजुरी लिन सक्नेछ भनेको। अर्को भनेको ब्याङ्कको केन्द्रीय कार्यालय काठमाडौँमा रहनेछ र ब्याङ्कले आवश्यकता अनुसार नेपालभित्र वा बाहिर जुनसुकै ठाउँमा शाखा, उपशाखा तथा अन्य कार्यालयहरू खोल्न र एजेन्ट वा प्रतिनिधि नियुक्ति गर्न सक्नेछ। यो भनेको के हो त केन्द्रीय ब्याङ्कले चाहिँ केन्द्रीय ब्याङ्कको हेडक्वार्टर अथवा के छ त मेन ब्रान्च, मेन अफिस चाहिँ, हेड अफिस चाहिँ काठमाडौँमा रहनेछ र बाँकी रहेको अरू 7वटा प्रोभिन्समा उसले आफ्नो शाखाहरू विस्तार गरिरहेकै छ। अब मेन भनेको ब्याङ्कको उद्देश्य, अघि जुन हामीले भनेको थियौँ ब्याङ्कको उद्देश्य प्राप्ति गर्नका लागि उसले चल अचल सम्पत्ति प्राप्त गर्न सक्नेछ। यो भनेको आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त भनेको इकोनोमिक स्टेबिलिटी र अर्थतन्त्रको चाहिँ दिगो सस्टेनेबल डेभलपमेन्ट अफ इकोनोमी र के छ त इकोनोमिक स्टेबिलिटीको लागि प्राइस स्टेबिलिटी र विकासको निमित्त चाहिँ मूल्य र शोधनान्तर स्थिरता कायम गर्नका लागि भनेको मूल्य भनेको इन्फ्लेसनलाई कन्ट्रोल गर्नको लागि र अर्को ब्यालेन्स अफ पेमेन्ट भनेको, ब्यालेन्स अफ पेमेन्ट भनेको चाहिँ जस्तै दुईटा कन्ट्रीको बिचमा चाहिँ ट्रेड हुँदाखेरि ट्रेड डिफिसिट सरप्लस हुने होइन, पेमेन्ट भुक्तानी गर्दाखेरि चाहिँ फरेन करेन्सी रिजर्भ अथवा फरेन करेन्सीको डेफिसिट हुने हो, सरप्लस हुने हो, त्यो भन्न खोजेको यो। यसका लागि चाहिँ आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति जारी गरी सोको व्यवस्थापन गर्ने। यो भनेको मतलब के हो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ to formulate the necessary monetary and the fiscal policy in order to maintain the stability of economy as well as sustainable development of the economy। अर्थतन्त्रको दिगो विकासका लागि चाहिँ के गर्ने त उसको पहिलो उद्देश्य भनेको मौद्रिक नीति र विदेशी विनिमय नीति फर्मुलेट गर्ने, त्यसलाई इम्प्लिमेन्ट गर्ने, त्यसको म्यानेजमेन्ट गर्ने। दुई नम्बरमा भनेको चाहिँ वित्तीय सेवाको पहुँच अभिवृद्धि गर्न भनेको चाहिँ फाइनेन्सियल एक्सेसलाई इन्क्रिज गर्नका लागि ब्याङ्क तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न। जस्तै 2058 सालसम्म मान्छेहरू चाहिँ फाइनेन्सियली लिटरेट भइसकेका थिएनन्। मानिसहरूको चाहिँ ब्याङ्क तथा वित्तीयले चाहिँ संस्थाहरूले पैसा खाइदिने हो अथवा पैसा डिपोजिट गर्यो भने त्यो पैसा चाहिँ बा चोरी हुने हो, बाकसमै पैसा राख्न चाहिँ प्रिफर गर्थे, त्यसलाई चाहिँ ब्याङ्कमा लगेर डिपोजिट गर्न त्यति प्रिफर हुँदैन थियो। त्यही भएको कारणले गर्दाखेरि फाइनेन्सियल एक्सेसलाई इन्क्रिज गर्दै ब्याङ्क र वित्तीय संस्थाप्रति ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ कस्टमर्सहरूको अथवा पब्लिकको चाहिँ के गर्ने त कन्फिडेन्सलाई अथवा ट्रस्टलाई चाहिँ बिल्डअप गर्ने भनेको एउटा ब्याङ्क र वित्तीय संस्था बिचमा र ग्राहकको बिचमा चाहिँ एउटा सुमधुर सम्बन्ध कायम गर्ने भनेको यो। अर्को भनेको चाहिँ सुरक्षित, स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास गर्ने भनेको टु डेभलप the के गर्ने त secure, healthy and efficient systems of payment। सुरक्षित, स्वस्थ र सक्षम भुक्तानी प्रणाली भनेको चाहिँ पेमेन्ट गर्दाखेरि अथवा क्यास डिपोजिट गर्दा, विथड्रल गर्दा, अन्य कुराहरू गर्दाखेरि चाहिँ के गर्ने त एउटा हेल्दी कम्पिटिसन, एउटा सेक्योर मेथडबाट इफिसियन्ट वेमा चाहिँ ह्यान्डल गर्ने भन्ने चाहिँ यो यसलाई नियमन गर्ने चाहिँ राष्ट्र ब्याङ्कको उद्देश्य अन्तर्गत पर्दछ। अर्को उपदफा 1 बमोजिमको उद्देश्यमा कुनै प्रतिकूल प्रभाव नपर्ने गरी ब्याङ्कले नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउनेछ। जस्तै यो जुन उपदफा 1 मा लेखिएको कुराहरू छ, यो तिनवटा कुराहरू चाहिँ उपदफा 2 1 मा जुनसुकै कुरा लेखिएको छ त्यो कुरालाई चाहिँ कुनै असर नपर्ने गरी चाहिँ ब्याङ्कले चाहिँ एज अ फाइनेन्सियल एडभाइजर अथवा वित्तीय सल्लाहकारको रूपमा चाहिँ नेपाल सरकारलाई एडभाइसहरू दिनेछ। त्यो उसको काम कर्तव्य अधिकार अन्तर्गत आउँछ, त्यसमा हामी डिस्कस गर्छौँ। अर्को भनेको चाहिँ आर्थिक नीति कार्यान्वयन गर्ने। जस्तै गभर्मेन्टले पनि त नेपाल सरकारले पनि प्रत्येक असारको 15 गते के गर्छ त बजेट भाषण गर्छ होइन, उसले चाहिँ आर्थिक नीतिहरू अवलम्बन गर्छ, त्यसलाई चाहिँ कार्यान्वयन गराउने काम के हो त राष्ट्र ब्याङ्कको प्रमुख दायित्वको अन्तर्गत आउँछ। अब ब्याङ्कको काम कर्तव्य र अधिकार, ब्याङ्कको काम कर्तव्य र अधिकार चाहिँ 2080 सालको जुन चैत्र 30 गते भएको संशोधन थियो त्यसमा चाहिँ काम कर्तव्य र अधिकारमा चाहिँ संशोधन भएको छ। मेन हामीले यो कुरालाई ध्यान दिनुपर्छ। एउटा भनेको ब्याङ्कको काम कर्तव्य र अधिकार जुन चाहिँ नेपाल राष्ट्र बैंक ऐनको च्याप्टर 2 भनेको भाग के छ परिच्छेद 2 को चाहिँ दफा 5 मा लेखिएको छ। एक मा चाहिँ के भनेको छ भन्दाखेरि दफा 4 बमोजिमको उद्देश्य हासिल गर्नको निमित्त ब्याङ्कको काम कर्तव्य अधिकार दिए बमोजिमको हुनेछ। भनेको जुन यो दफा 4 मा हामीले तिनवटा उद्देश्य हेरौँ, यो तिनवटा उद्देश्य पुरा गर्न ब्याङ्कले के के कार्य गर्न सक्नेछ भनेको एउटा ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्नेछ। जुन हाम्रो 1 देखि 1000 सम्म बिचको जुन जति पनि पैसाहरू छन् अनि 1 रुपियाँको जुन डलरहरू छ, 2 को डलरहरू छ, त्यसलाई चाहिँ के गर्छ उसले निष्कासन गर्ने काम कसको हो त नेपाल राष्ट्र ब्याङ्कको। अर्को भनेको मूल्य स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सोको नीति कार्यान्वयन गर्ने गराउने। अब यो भनेको चाहिँ जुन हाम्रो के छ त यो चाहिँ भनेको यसमा चाहिँ यो पोइन्ट कहाँ कहाँ मिल्छ भन्दाखेरि एकमा भनेको यो पोइन्ट मिल्ने भनेको प्रिएम्बल प्रस्तावनामा पनि यो पोइन्ट छ। भनेको चाहिँ एउटा नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ स्थापना गर्ने, के को लागि स्थापना गर्ने भन्दाखेरि मूल्य र शोधनान्तर स्थिरता कायम गर्नका लागि भनेर नेपाल राष्ट्र ब्याङ्क स्थापना गर्नुभन्दा अगाडिको प्रस्तावमा पनि यो कुरा छ। अर्को भनेको यो कुरा उद्देश्यमा पनि लेखिएको छ होइन, to formulate the necessary monetary and the foreign exchange policy in order to maintain the stability in the price and the balance of payment भनेको छ। त्यो पनि के हुन्छ त त्यही पोइन्टलाई सेम काम कर्तव्य र अधिकारमा पनि राख्न सकिन्छ। भनेको मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने। जस्तै मूल्य स्थिरता चाहिँ कसरी कायम हुन्छ भन्दाखेरि जुन हाम्रो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति अथवा मोनिटरी पोलिसी जारी गर्छ, मोनिटरी पोलिसी जारी गर्दाखेरि मनी सप्लाई कति गर्ने होइन, जस्तै अब अहिले इकोनोमीमा चाहिँ हाई इन्फ्लेसन छ भने मनी सप्लाईलाई कन्ट्र्याक्सनरी फिस्कल पोलिसी के मोनिटरी पोलिसी लिने कि एक्सपान्सनरी मोनिटरी पोलिसी लिने होइन, त्यो कुराहरूलाई चाहिँ के गर्छ त मोनिटरी पोलिसी अन्तर्गत गर्छ। अब जस्तै इकोनोमीमा चाहिँ मनी सप्लाईलाई इन्क्रिज गर्ने हो या मनी सप्लाईलाई डिक्रिज गर्ने हो। जस्तै अब इकोनोमीमा चाहिँ के छ त मनीको एकदम डिमान्ड छ होइन, मनीहरू चाहिँ अब मजाले इन्भेस्टमेन्ट भइरहेको छैन, मान्छेलाई चाहिँ पैसा छैन भने त्यो केसमा चाहिँ मनी सप्लाईलाई इन्क्रिज गराइदिने। अर्को भनेको यदि हाई इन्फ्लेसन छ होइन, इकोनोमीमा बढी इन्फ्लेसन भइरहेको छ, अब जस्तै ब्याङ्कहरूले चाहिँ लोनहरू दिन सकिरहेको छैन अथवा के छ त ब्याङ्कमा चाहिँ एकदम लिक्विडिटी हाई छ भने त्यस्तो केसमा के गर्छ त उसले कन्ट्र्याक्सनरी फिस्कल पोलिसी अथवा मनी डिमान्डलाई चाहिँ के गर्छ त, मनी सप्लाईलाई चाहिँ उसले डिक्रिज गरिदिन्छ। यो भयो 2 नम्बरमा। अर्को विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति कार्यान्वयन गर्ने गराउने भनेको जुन फरेन एक्सचेन्ज पोलिसीहरू हुन्छ नि, जस्तै अब हाम्रो देशको के छ त फरेन एक्सचेन्ज भनेको एउटा पेग्ड भनेको भारतसित चाहिँ हाम्रो फिक्स छ होइन, 1 रुपियाँको 160 रुपियाँ हुन्छ, तर अरू त फ्लक्चुएसन भइरहेको हुन्छ, युएस डलर फ्लक्चुएट भइरहेको हुन्छ, अरू अरू कन्ट्रीहरूको करेन्सी पनि फ्लक्चुएसन भइरहेको हुन्छ। हो त्यस्तो खालको नीति चाहिँ के गर्ने त निर्माण गर्ने र त्यसको कार्यान्वयन गराउने। अर्को भनेको चाहिँ विदेशी विनिमय दर पद्धति निर्धारण गर्ने। अर्को भनेको विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने भनेको जुन अस्ति के छ लास्ट इयरमा के भएको थियो भन्दाखेरि श्रीलङ्कामा चाहिँ फरेन रिजर्भ एकदम डाउन भएको थियो, त्यतिखेर इकोनोमिक क्राइसिस आइरहेको थियो श्रीलङ्कामा। अब त्यस्तै खालको इम्प्याक्ट चाहिँ नेपालमा पनि पर्ने हो कि भनेर धेरै विश्लेषणहरू भइरहेको थियो। जस्तै अब फरेन एक्सचेन्ज चाहिँ कसरी हाम्रो देशमा मेन भनेको फरेन एक्सचेन्ज कसरी आउँछ भन्ने कुरो चाहिँ जस्तै हाम्रो देशले होइन ट्रेड गर्दा एक्सपोर्ट गर्दाखेरि फरेन करेन्सी आउने हो एउटा। अर्को भनेको मेन सोर्स अफ नेपालको लागि फरेन करेन्सी भनेको रेमिटेन्स हो। त्यो रेमिटेन्सहरू कति छ होइन, त्यो फरेन रिजर्भ हाम्रो देशमा कति छ, त्यो रिजर्भलाई कसरी म्यानेज गर्ने। जस्तै लास्ट इयर चाहिँ अब श्रीलङ्काको केस भइसके पछाडि नेपालमा के थियो त, जुन लग्जरीको गुडहरू थियो त्यो कम्प्लिटली कट अफ गरिदिएको थियो। भनेको विलासीका सामानहरू जुन हामीलाई चाहिँ कम्फर्टको लागि युज हुने सामानहरू हुन्छ त्यो खरिद गर्नको लागि चाहिँ फरेन करेन्सी नदिने भन्ने चाहिँ नीति ल्याएको थियो राष्ट्र ब्याङ्कले। त्यो चाहिँ के को लागि भन्दाखेरि अब हाम्रो देशमा फरेन करेन्सीको चाहिँ अथवा विदेशी पैसा अथवा डलरको चाहिँ डेफिसियन्सी भयो भने के हुन्छ त, देशमा इकोनोमिक क्राइसिस इन्क्रिज हुन्छ। भनेको मतलब हाम्रो देशले केही इम्पोर्ट गर्न सक्दैन, ट्रेड घाटामा जान्छ। अहिले पनि घाटामा छ, त्यही पनि अझ उसले के गर्छ त स्मुथ रूपमा चाहिँ ट्रेड कन्डक्ट गर्न सक्दैन। त्यही भएर विदेशी विनिमय सञ्चित भनेको फरेन एक्सचेन्जलाई चाहिँ जुन रिजर्भ छ त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने पनि एउटा के हो त प्रमुख काम कर्तव्य अधिकार अन्तर्गत चाहिँ आउँछ। भने चाहिँ हामीले चाहिँ तर याद गर्दाखेरि तिनवटा छ, एउटा भनेको विदेशी विनिमय नीति निर्धारण गर्ने, अर्को दर पद्धति निर्धारण गर्ने, अनि अर्को भनेको चाहिँ विदेशी सञ्चितको व्यवस्थापन गर्ने। अब अर्को भनेको वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्नका लागि इजाजत पत्र जारी गर्ने। यो भनेको बाफियामा पनि छ यो कुराहरू। जस्तै अब बाफियामा पनि लाइसेन्स होइन, बाफियामा चाहिँ के छ त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ अब बोर्ड अफ डिरेक्टरको फर्मेसन भइसके पछाडि आइपिओ इस्यु गरिसके पछाडि चाहिँ अब एप्लिकेसन दिएर के गर्छ त राष्ट्र ब्याङ्क समक्ष अथवा राष्ट्र ब्याङ्कबाट चाहिँ उनीहरूले लाइसेन्स लिने काम गर्छ। अब त्यही अन्तर्गत के भयो त, जुन हाम्रो बाफियामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले लाइसेन्स लिन्छ त्यही अनुसार चाहिँ यहाँ के छ त नेपाल राष्ट्र ब्याङ्कको काम चाहिँ के हो त भन्दाखेरि वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्नका लागि इजाजत पत्र जारी गर्ने। अब यो ब्याङ्किङ तथा वित्तीय कारोबार भन्ने चाहिँ क, ख र ग वर्ग तिनटैको लागि चाहिँ के हुन्छ त यो इजाजत पत्र जारी गर्छ, उनीहरूले के को लागि एप्लिकेसन दिएको छ त्यही अनुसार हो। अर्को भनेको चाहिँ बचत तथा ऋण कारोबार गर्ने, यो जुन छ यो दुईटा च को 1 र च को 2, यो चाहिँ जुन अस्ति 2080 सालमा संशोधन भएको थियो त्यसमा आएको यो दुईटा व्यवस्था हो। जस्तै अब यो अहिले सहकारीमा चाहिँ विभिन्न ठगी, जालसाजी अथवा सम्पत्ति शुद्धिकरणका जस्ता विभिन्न क्रियाकलापहरू भइरहेको छन् होइन। अहिले पनि अब नेपाललाई चाहिँ सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टमा पनि राखेको छ। त्यही भएर त्यस्तो कुरालाई नियमन गर्न, सहकारीलाई चाहिँ नियमन गर्नको लागि यो दुईटा पोइन्ट चाहिँ संशोधित पोइन्ट भएर थप भएका हुन्। एउटा भनेको चाहिँ बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपर्यवेक्षणका सम्बन्धमा निर्देशन तथा मापदण्ड जारी गर्ने। अब नेपाल राष्ट्र ब्याङ्कले के पनि गर्छ भन्दाखेरि सहकारीलाई चाहिँ नियमन गर्नका लागि, उनीहरूलाई निरीक्षण गर्नको लागि, उनीहरूलाई रेगुलेट गर्न, उनीहरूलाई सुपरभाइज गर्न, उनीहरूलाई चाहिँ इन्सपेक्ट गर्नका लागि चाहिँ के छ त अब राष्ट्र ब्याङ्कले पनि अब विभिन्न निर्देशन तथा मापदण्ड चाहिँ जारी गर्नेछ। अबको आउने दिनमा उसले जारी गर्छ, यो उसको आफ्नो काम कर्तव्य अधिकार अन्तर्गत राखिसकेको छ। अर्को नेक्स्टमा के छ भन्दाखेरि 50 करोड रुपैयाँ भन्दा बढी सेयर पुँजी भएका वा सो रकम बराबरको आर्थिक वार्षिक कारोबार गर्ने सहकारी संस्थाको वित्तीय सुशासन तथा जोखिमको आधारमा र सरकारी विभाग सहकारी विभागको अनुरोधमा सहकारी सम्बन्धी प्रचलित कानुनको समेत अधिकार प्रयोग गरी नियमित निरीक्षण तथा सुपर्यवेक्षण गर्ने। जस्तै यदि कुनै पनि सहकारी संस्थाको सेयर पुँजी टोटल पेड अप क्यापिटल चाहिँ 50 करोडभन्दा बढी छ भने त्यसले चाहिँ के गर्छ त नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ के भन्ने त स्वीकृति लिएर अब के कारोबार वार्षिक कारोबार गर्ने सहकारी संस्थाको वित्तीय सुशासन तथा जोखिमको आधारमा सहकारी विभागको अनुरोधमा सहकारी सम्बन्धी प्रचलित कानुनको समेत अधिकार प्रयोग गरी नियमन निरीक्षण तथा सुपर्यवेक्षण गर्ने। भनेको के त जसको चाहिँ पेड अप क्यापिटल 50 करोडभन्दा धेरै हुन्छ त्यस्तो केसमा चाहिँ के हुन्छ त सहकारी विभागको अनुरोधमा चाहिँ सहकारीहरूको चाहिँ उसले के गर्न पनि सक्छ त नियमन निरीक्षण तथा सुपर्यवेक्षण गर्न पाउनेछ। अब अर्को यो अब यस पछाडि त जेनरल जुन अगाडि हाम्रो थियो त्यही अनुसारले नै छ। यहाँनिर नेपाल सरकारको ब्याङ्कर सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने, जुन अब नेपाल सरकारलाई चाहिएको बखतमा सल्लाहहरू दिने, ऋणहरू प्रदान गर्ने होइन, वित्तीय एजेन्टको रूपमा, एडभाइजरको रूपमा काम गर्ने, ब्याङ्करको रूपमा काम गर्ने। अर्को भनेको वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको ब्याङ्क तथा अन्तिम ऋणदाताको रूपमा काम गर्ने। यो चाहिँ ब्याङ्कर्स ब्याङ्क भन्छ होइन, ब्याङ्क तथा वित्तीय संस्था अथवा ब्याङ्क अर the financial इन्स्टिट्युसनको चाहिँ नेपाल राष्ट्र ब्याङ्क के हो त एउटा बैंक हो। हाम्रो लागि बैंक कमर्सियल ब्याङ्कहरू हाम्रो बैंक हो भने कमर्सियल ब्याङ्कको लागि बैंक चाहिँ को हो त? नेपाल राष्ट्र बैंक हो। र अन्तिम ऋणदाताको रूपमा काम गर्ने अथवा लेन्डर अफ लास्ट रिसर्ट भन्छ यसलाई। लेन्डर अफ लास्ट रिसर्ट भनेको चाहिँ यदि सर्ट टर्ममा चाहिँ ब्याङ्कमा लिक्विडिटी फ्लक्चुएट भइरहेको छ अथवा लिक्विडिटी सर्टेज भइरहेको छ भने यस्तो केसमा के गर्छ त? अब नेपाल जति पनि कमर्सियल ब्याङ्कहरू छ त्यो कमर्सियल ब्याङ्कले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा करेन्ट एकाउन्ट खोलेको हुन्छ। त्यो करेन्ट एकाउन्टको बेसिसमा उसले के गर्छ त? अब यदि ओभर लिक्विड भयो अथवा हाई क्यास भयो होइन, करेन्सी फ्लो हाई भयो भने त्यो केसमा उसले लगेर ब्याङ्कमा राष्ट्र ब्याङ्कमा लगेर पैसा जम्मा गर्छ। अब डिफिसिट भयो, पैसा चाहियो भने उसले के गर्छ त? त्यहाँबाट चाहिँ ऋण पनि ल्याउन सक्छ। त्यही भएर अन्तिम ऋणदाताको रूपमा यदि ब्याङ्कलाई कसैले ऋण दिएन भने नेपाल राष्ट्र ब्याङ्कले दिन्छ, त्यहाँ जाने ऋण लिने। अर्को भनेको भुक्तानी फर्च्युट तथा हिसाब मिलान पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने भनेको चाहिँ पेमेन्ट गर्ने होइन, हिसाबलाई मिलाउने, फर्च्युट गर्ने, क्लियरिङ गर्ने काम पनि कसले गर्छ त? नेपाल राष्ट्र ब्याङ्कले गर्छ। झको यसमा एकमा के छ भन्दाखेरि तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणको माध्यमद्वारा खुला बजार कारोबार सञ्चालन गर्ने भनेको ओपन मार्केट अपरेसनलाई के गर्ने त? अपरेट गर्ने। ओपन मार्केट अपरेसन अपरेट गर्ने के को लागि भन्दाखेरि लिक्विडिटी म्यानेजमेन्टको लागि। अब जस्तै इकोनोमीमा के हुन्छ भन्दाखेरि कहिले मनी डिमान्ड हाई हुन्छ, कहिले मनी सप्लाई हाई हुन्छ। त्यस्तो केसमा के गर्ने त? लिक्विडिटी फ्लक्चुएट हुन्छ। त्यो लिक्विडिटी चाहिँ फ्लक्चुएट नहोस् भनेर उसले के गर्छ त? ओपन मार्केट गर्छ। Open market operation. Open market operation भनेको चाहिँ उसले कहिलेकाहीँ कमर्सियल ब्याङ्कहरूको सेक्युरिटी पर्चेस गरिदिन्छ, ब्याङ्कलाई पैसा दिन्छ, त्यो केसमा ब्याङ्कमा मनी सप्लाई इन्क्रिज हुने हो। अब कहिलेकाहीँ के गर्छ त? ब्याङ्कमा पैसा छ, के छ हाई, ब्याङ्कमा चाहिँ धेरै पैसा छ होइन, बढी पैसा छ भने त्यसलाई म्यानेज गर्नको लागि त्यही सेक्युरिटीहरूले के गर्छ त? सेल गरिदिन्छ। सेल गर्दाखेरि कमर्सियल ब्याङ्कको पैसा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा आउँछ, जसले गर्दाखेरि फेरि के हुन्छ त? लिक्विडिटी चाहिँ ब्यालेन्स हुन्छ। त्यही भएर पर्चेज, रिपर्चेज अथवा रेपो, रिभर्स रेपोको माध्यमद्वारा उसले के गर्छ त? खुला बजार कारोबार गर्ने। अर्को भनेको यस ऐन बमोजिम ब्याङ्कको उद्देश्य हासिल गर्नको निमित्त ब्याङ्कले गर्नुपर्ने अन्य आवश्यक कार्यहरूको कार्यान्वयन गर्ने गराउने भनेको अब ब्याङ्कले आफ्नो उद्देश्य जुन तिनवटा उद्देश्य छ त्यो उद्देश्य पुरा गर्न ब्याङ्कले अन्य कार्य पनि गर्न सक्नेछ। यो दुईटा भनेको चाहिँ यो चाहिँ के हो त? ब्याङ्कको चाहिँ काम कर्तव्य र अधिकार हो। र यसमा चाहिँ अस्ति 2080 साल 12 महिना 30 गते भएको संशोधनमा चाहिँ यो चको 1 र 2 चाहिँ आएको छ। यो चाहिँ अलिकति लोकसेवाको पोइन्ट अफ भ्यूले चाहिँ अलिकति इम्पोर्टेन्ट हुन सक्नेछ। अब यहाँ पछि ब्याङ्कको एकाधिकार भनेको छ होइन, ब्याङ्कलाई दिएको अधिकारहरू के के छन् त्यसको बारेमा चाहिँ यहाँनिर लेखिएको छ। ब्याङ्कले गर्न नहुने काम, ब्याङ्कले गर्न नहुने काम चाहिँ के के हो त भन्दाखेरि एक नम्बरमा भनेको चाहिँ यस ऐनमा व्यवस्था गरिएकोमा बाहेक ब्याङ्कले दिएका काम गर्न पाउने छैन। ब्याङ्कले के के काम गर्न पाउँदैन, अब यो पनि इम्पोर्टेन्ट छ एउटा, जस्तै कुनै कर्जा प्रदान गर्ने, कुनै किसिमको निक्षेप राख्ने वा कुनै किसिमको आर्थिक उपहार दिने। नेपाल राष्ट्र ब्याङ्कले कुनै खालको लोन कोही व्यक्तिलाई दिन पाउँदैन अथवा के छ इन्ट्रेस्ट लिएर विभिन्न टर्म लोनहरूले दिन पाउँदैन। त्यसपछि अर्को भनेको डिपोजिट पनि एक्सेप्ट गर्न सक्दैन र कुनै आर्थिक उपहारहरू पनि दिन पाउँदैन। अर्को भनेको कुनै वाणिज्य ब्याङ्क, वित्तीय संस्था, सार्वजनिक संस्थान वा कम्पनीको सेयर खरिद गर्ने वा अन्य कुनै पनि किसिमले कुनै वित्तीय, व्यापारिक, कृषि, औद्योगिक वा अन्य संस्थामा स्वामित्व सम्बन्धी अधिकार प्राप्त गर्ने भनेको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको सेयर किन्न पाउँदैन। कुनै पनि वित्तीय, व्यापारिक, कृषि तथा औद्योगिक संस्थाको चाहिँ स्वामित्व सम्बन्धी अधिकार प्राप्त गर्न पाउँदैन भनेको त्यहाँनिर चाहिँ त्यहाँको बोर्ड अफ डिरेक्टरमा हुने अथवा त्यसको चाहिँ के छ म्याक्सिमम सेयर चाहिँ किनेर त्यसको चाहिँ टप पोजिसनमा बस्ने त्यस्तो कुनै पनि काम गर्न पाउँदैन। अर्को भनेको कुनै किसिमको व्यापार गर्न पनि पाउँदैन, खरिद गरेर भाडामा लिएर वा कुनै तरिकाबाट चल अचल सम्पत्तिको अधिकार प्राप्त गर्न पाउँदैन। यो कुरा जुन अघि हामीले माथि पढ्दा पनि भनेका थियौँ, जो कुनले चाहिँ चल अचल सम्पत्ति प्राप्त गर्ने भनेको थियो, त्यो चल अचल सम्पत्ति चाहिँ कतिखेर मात्र उसले पाउँछ भन्दाखेरि यदि आफ्नो कारोबार तथा व्यवस्था सञ्चालन गर्न वा आफ्नो उद्देश्य पुरा गर्नका लागि आवश्यक छ भने मात्र ब्याङ्कले के गर्न पाउँछ त, कुनै पनि सम्पत्ति चाहिँ राख्न पाउनेछ। अर्को उपदफा 2 मा के भनेको छ भन्दाखेरि उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि ब्याङ्कले दिएका काम चाहिँ गर्न सक्नेछ। यो चाहिँ भयो ब्याङ्कले गर्न नहुने कार्य होइन, 1 2 कतिवटा छ, चारवटा, चार पाँचवटा यो चाहिँ ब्याङ्कले गर्न नहुने कार्य भयो। अब अर्को भनेको चाहिँ यतापट्टिको यो जुन छ उपदफा 2, यहाँ चाहिँ के छ त, यो चाहिँ ब्याङ्कले के के कामहरू गर्न पाउनेछ भनेको ब्याङ्कले आफ्नो काम कारबाही वा दायित्व पुरा गर्न सहयोग हुने काम कारबाही गर्ने संस्थालाई सो संस्थाको कुल पुँजीको 10% ननाग्ने गरी ऋण प्रदान गर्ने वा त्यस्तो संस्थाको सेयरमा स्वामित्व प्राप्त गर्न सक्नेछ। त्यो के भनेको भन्दाखेरि जुन हाम्रो माथि चाहिँ के भनेको छ, ब्याङ्कले कुनै पनि चल अचल सम्पत्ति राख्न पाउँदैन, आफ्नो उद्देश्य पुरा गर्नका लागि उसले राख्न पाउनेछ भनेको छ। भनेको यदि ब्याङ्कको कुनै काम कारबाही अथवा ब्याङ्कले गर्नुपर्ने कुनै कार्यमा उसको उद्देश्य प्राप्ति हुँदैछ अथवा ब्याङ्कको कुनै लायबिलिटी, कुनै दायित्व चाहिँ पुरा हुनेछ भने त्यस्तो केसमा चाहिँ ब्याङ्कले कुनै पनि ब्याङ्क, कुनै पनि संस्थालाई चाहिँ त्यो संस्थाको 100% सेयर छ भने त्यो 100% सेयर जस्तै 1 लाख छ होइन, उसको टोटल पेड अप क्यापिटल छ यसो भने त्यसको 10% भनेको 1 लाखको 10,000 रुपियाँ चाहिँ ननाग्ने गरी म्याक्सिमम भनेको 10,000सम्म चाहिँ उसले लोन दिन पाउनेछ है। त्यो भनेको यसमा चाहिँ अर्को भनेको ब्याङ्कलाई छुट र सुविधा। अब ब्याङ्कलाई के के छुट र सुविधा छ भन्दाखेरि ब्याङ्कको आम्दानी, पुँजी, कारोबार, घर जग्गा, जायजादा तथा सम्पत्ति सबै किसिमको कर शुल्कहरू चाहिँ उसले के गर्न पाउँछ त, लिन चाहिँ पाउनेछ। आठमा के कुरा छ भन्दा ब्याङ्कलाई छुट र सुविधा चाहिँ के के छ भन्दाखेरि प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि ब्याङ्कलाई दिआएको छुट र सुविधा चाहिँ प्राप्त हुनेछ। एउटा भनेको ब्याङ्कको आम्दानी, पुँजी, कारोबार, घर जग्गा, जायजादा तथा सम्पत्तिमा सबै किसिमको कर शुल्क तथा महसुल आदिमा चाहिँ छुट भनेको ब्याङ्कको जुनसुकै इन्कम होस्, उसले गरेको ट्रान्जेक्सनहरू होस् होइन, क्यापिटल ट्रान्जेक्सनहरू, घर जग्गा होइन, क्यापिटल सरी एसेट्सहरू होस्, त्यस्तो उसमा कुनै पनि कर चाहिँ ब्याङ्कले तिर्नु पर्दैन। ब्याङ्कले दिने कर्जा वा पुनर्कर्जाको लिखित रजिस्ट्रेसन गर्न परेमा रजिस्ट्रेसन दस्तुर नलाग्ने। यदि कुनै कर्जा दिँदैछ, पुनर्कर्जाहरू दिँदैछ भने त्यस्तो चाहिँ उसले चाहिँ त्यसलाई रजिस्टर गर्दाखेरि त्यसको पैसा पनि नलाग्ने। ब्याङ्कसँग सम्बन्धित कुनै पनि लिखतमा आय टिकट टाँस्नु नपर्ने। अर्को भनेको चाहिँ ब्याङ्कले नोट, सिक्का, सुन, चाँदी तथा टकमरी गर्नको निमित्त प्रयोग हुने कागजात, धातु, रसायन तथा अन्य वस्तुहरूको निष्कासी र पौठरीमा कुनै किसिमको कर, शुल्क, दस्तुर, महसुल नलाग्ने भनेको जस्तै ब्याङ्कले चाहिँ जुन नोटहरू बनाउँदा, सिक्का बनाउँदा, सुन चाँदीहरू, टकमरीहरू भयो, यस्तो केसमा चाहिँ जति पनि केमिकलहरू, पेपर्सहरू, धातुहरू युज हुन्छ, त्यस्तो केसमा चाहिँ उसले कुनै पनि पैसा अथवा कर अथवा दस्तुर दिनु पर्दैन। सो यो चाहिँ के भयो नेपाल राष्ट्र ब्याङ्कको चाहिँ दफा 2 मा लेखिएको कुराहरू यस प्रकार रहेका छन्।